नमस्कार, म आइक्यू प्रशिक्षक लालबाबु। यहाँहरूसम्म आज मैले यो त्रिभुज ट्रायङ्गल जुन लोकसेवा, शिक्षक सेवा र विभिन्न संस्थानहरूमा यस टपिकबाट सोधेको एउटा प्रश्न सोधेको पाइन्छ। यो टपिकबाट हामीले कसरी हामी छिटोभन्दा छिटो हैन ट्रायङ्गल काउन्टिङ गर्न सकिन्छ, फिगर गणना हामी चित्रलाई कसरी गणना गर्न सकिन्छ र चित्र गणना मध्ये पनि यसमा ट्रायङ्गल काउन्टिङ हाम्रो यसमा हो। र सबभन्दा पहिला हामीले यो त्रिभुज के हो पहिला हामीले त्यो बुझौँ, त्यसपछि हामीले त्रिभुजको गणना कसरी गर्ने र त्यो कम्प्लेक्स फिगरहरू पनि हामीले छिटो समयमा छोटो समयमा हामी कसरी गर्न सकिन्छ। सबभन्दा पहिला त्रिभुज हैन, त्रिभुज सबभन्दा पहिला हामीले त्रिभुज हैन, अब त्रिभुजको डेफिनेसन भन्दा पनि यसको कन्सेप्टहरू हैन, यो एउटा त्रिभुज हो, तीनवटा भुजाले बनेको बन्द आकृतिलाई, यसमा तीनवटा भुजा अनिवार्य हुनुपर्छ। तीनवटा भुजा, एक भुजा, दुई भुजा, तीनवटा भुजा, तीनवटा भुजा, तीनवटा भुजाबाट बनेको एउटा के हुनुपर्छ, बन्द आकृतिलाई के भन्छ त, त्रिभुज भन्छ। यो यस्तो मैले बनाएको छु, जस्तो सुकै पनि हुनसक्छ, यो पनि त्रिभुज हो हैन, रेक्ट्याङ्गल त्रिभुज हुन्छ, तर यसमा हामी जस्ट त्रिभुज तीनवटा भुजाबाट बनेको हुनुपर्छ भनेर हामीले बुझिराखौँ। तीनवटा भुजा हुनुपर्छ, तीनवटा भुजाबाट जुनसुकै सेप हैन, जुनसुकै सेप के हुन्छ त, त्रिभुज हुन्छ। अब हामीले यसमा त्रिभुज हैन, यो सबै के हो त, त्रिभुज हो। अब हाम्रो यसमा यसरी सिम्पल त दिँदैन, अब यसमा त्रिभुजभित्र पनि त्रिभुज, त्यो भित्र पनि विभिन्न टाइपको त्रिभुजहरू दिइरहेको हुन्छ। त्यस्तोलाई हामीले कसरी समाधान गर्ने है। अब सबभन्दा पहिला हामीले त्रिभुजहरूमा अब हामीले टाइप वानमा हैन, टाइप वानमा जाँदाखेरि त्रिभुजलाई यसरी यदि ठ्याक्कै साइमेट्रिकली डिभाइड गरेको छ भने यसमा कतिवटा त्रिभुज हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यसरी काउन्ट गर्दाखेरि 1 2 अनि पुरा 3 यसरी पनि हुन्छ, तर हामीले एज अ सर्ट टाइममा विदिन 2-3 सेकेन्डभित्र हामीले फिगरहरू गणना गर्नुपर्ने हुन्छ, किनभने आयोगको इक्जामहरूमा time is a very most important for success that examination है। हामीले त्यही भएर अब 1 2 होइन, यसलाई हामी यसरी पहिला फिगरलाई यो ठ्याक्कै साइमेट्रिक भागलाई गणना गरौँ। 1 छ अनि 2 छ, ठ्याक्कै 1 र यो 2लाई हामीले यसरी सम गर्दाखेरि यो फिगरमा जम्मा कतिवटा त्रिभुज हुन्छ भने हामी ठ्याक्कै हामीले यसको गणना गर्न सकिन्छौँ। 2 प्लस 1, 2 प्लस 1 कति भयो त, 3। भनेपछि यो यसमा कतिवटा जम्मा त्रिभुज हुन्छ त, 3वटा। हामीले यसको ट्रिक के थाहा पायो त, जतिवटा भागहरू छन्, साइमेट्रिक भागहरू छन्, ती भागहरूलाई हामी पहिला काउन्टिङ गर्ने होइन, र ती सबैलाई हामी के गर्नुपर्छ त, सम गरिदिने, जोडिदिने, सबैलाई के गर्ने त, सम गरिदिने। जस्तो कि अब हामीले यसमा हामीले ल यस्तोमा चाहिँ हामीले कतिवटा त्रिभुज हुन सक्छ त, 1 2 3 4। हामीले टेक्निक के थाहा पायो त, जुनसुकै फिगरलाई हामी यस्तो अवस्थामा छ भने हामीले 1 प्लस 2 प्लस 3 प्लस 4 गरी 4 3 7 2 9 1 10 भनेपछि यो फिगरमा जम्मा कतिवटा त्रिभुज हुन सक्छ त, 10वटा हुन सक्छ है। त्यसै गरी हामीले अब योभन्दा पनि बढी यदि भएको केसमा, योभन्दा पनि बढी भएको केसमा हामीले यस्तै कन्सेप्ट लगाउने होइन। यदि 5वटा छ भने हामीले के गर्न सक्छ त, 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 गरेपछि 5 4 9 3 12, 12 2 14 1 15 है। हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो यसरी साइमेट्रिकली अथवा यसरी विभिन्न पोर्सनहरूमा यदि डिभाइड गरिएको छ भने ती फिगरहरूलाई हामीले पहिला नेचुरल नम्बरबाट हामीले काउन्टिङ गर्ने र ती काउन्टिङ गरिसकेपछि ती सबैलाई हामीले सम गरिसकेपछि हामीले त्यसलाई टोटल नम्बर अफ ट्रायङ्गल हामी थाहा पाउन सक्छौँ। त्यसै गरी हामीले सबभन्दा पहिला यस्तो फिगर टाइप 1 मा हामी पढ्यो हैन, यस्तोलाई हामी काउन्ट गरिसकेका छौँ। अब यो पछि हामीले यस्तो बनाएको छौँ, ठ्याक्कै हो। यसलाई बिचबाट एउटा लाइन हामी ड्र गरिसकेपछि, लाइन तानिसकेपछि हामीले यसमा फिगर कसरी गणना गर्ने? सबभन्दा पहिला 1 प्लस 2 हामीले यसमा कतिवटा ट्रायङ्गल हुन्छ त? यो लाइन नहुँदाखेरि 3वटा। अब माथि कतिमा हामीले डिभाइड गर्यौँ? ठ्याक्कै दुई दुई सिमेट्रिकल डिभाइड गरिसक्यो, 1 र अर्को 2 हैन, भनेपछि 3 इन्टु 2 कति भयो त? 6 भयो। अब यसमा हामीले 1 छ 2 छ, यसमा हामीले 3वटामा डिभाइड गर्यो भने कति हुन्छ त? 1 प्लस 2 3 भयो, अनि माथि 3 कति भयो त? 9वटा ट्रायङ्गल हुन्छ। त्यसै गरी हामी अझै कन्सेप्ट क्लियर हुनलाई हामीले अब यसमा 1 2 3 4, त्यसपछि हामीले यहाँनिर 2 3 हैन, भनेपछि 1 प्लस 2 प्लस 3 प्लस 4 गरेर कति भयो त? 4 3 7 2 9 1 10 हैन, 10। अनि माथि कतिवटा छ? हामी कतिवटामा यसलाई डिभाइड गरेको छौँ, कतिवटामा यसलाई बाइसेक्ट गरेको छौँ भने 3वटा, भनेपछि 10 तिया कति भयो त? 30। भनेपछि यसमा जम्मा कतिवटा ट्रायङ्गल हुन्छ त? 30वटा। अब हामीले टाइप 2 पढिसक्यो, अब हामीले टाइप 3 मा जाने है। टाइप 3 को लागि हामीले अब टाइप 3 ल, त्यसै गरी हामी अब टाइप 3 मा, टाइप 3 को प्रश्नहरू कस्तो खालको हामी यसमा कन्सेप्ट क्लियर गर्नेछौँ भन्दाखेरि एउटा ट्रायङ्गल अपोजिट अर्को ट्रायङ्गल माथि यसरी थपियो भने त्यसमा जम्मा कतिवटा ट्रायङ्गल हुन्छ भनेर है। अब यसमा पनि हामी काउन्टिङ गरौँ पहिला यसरी नम्बरले 1 2 3 4 5 6 हैन, 6वटा ट्रायङ्गल त यतिकै भइहाल्यो, 1 2 3 4 5 6। र यो एउटा ट्रायङ्गल 6 प्लस 2 कतिवटा अपोजिट हामी पहिलोको र दोस्रोवाला ओभरल्याप हुँदाखेरि 6 प्लस 2 गरी कति भयो त? 8वटा भयो है। यसरी हामीले ट्रायङ्गलको कन्सेप्ट हामी टाइप 3 सम्म छौँ। अब टाइप 4 र टाइप 5 टाइप 6 सम्म छ हैन कन्सेप्ट, यसको ट्रायङ्गल पुरै हामी काउन्ट गर्न सकिन्छ। अब हामी नेक्स्ट भिडियोमा र नेक्स्ट डे हामीले बाँकी ट्रायङ्गलको हामी काउन्टिङ गरौँ। हस्, thank you.